लाग्दैछ। भाषा त यी भाषा बन्नु त जापानिजहरूलाई चाहिँ खत्रा नेपाली भाषा सिकाउनु पर्नेछ। हामी जापानिज बन्नु भने यो थोप्रा देख्ने बित्तिकै कहाँबाट आएको भनेर सोधिहाल्छ। यताको नजारा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ खोला छ साथीहरू, खोला। म चाहिँ मेरो पसलमा आइसकेँ। तेन्चो चाहिँ कता जानुभयो थाहा छैन। फेरि पनि मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू, होइन। आज चाहिँ म काममा जाँदैछु कि साथीहरू, यहीँ 10-12वटा घामले यहाँ पोलेर दिमाग खराब, टाउको खराब भइसक्यो। यति गर्मी छ नि साथीहरू, यति गर्मी छ नि, त्यो म शब्दमा वर्णनै गर्न सक्दिनँ, बयानै गर्न सक्दिनँ साथीहरू। अनि अहिले चाहिँ म बाटोमा छु कि यताको नजारा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ नदी छ, नदी, खोला छ साथीहरू, खोला छ साथीहरू, खोला। लुई लुई पारेर काममा जानुपर्ने हुन्छ क्या, अल्छी लाग्छ, उठ्न पनि गाह्रो हुन्छ, निन्द्रै पुग्दैन। 10-15 घन्टा सुत्छु, निन्द्रै पुग्दैन। नेपालमा मोज मस्ती गरेर बसेको, अहिले यहाँ जापान आएर निस्किँदैछ त्यसका मोज मस्तीहरू। दिउँसो काममा जा, बेलुका घर आइज, रातिको 1 बजे घर पुग्छु, सुत, बिहान उठ, अनि क्लास जा, अनि क्लासबाटै काममा उता जा। राम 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 राम, जिन्दगी जिन्दगी पुरै चिलमा मोजमा चल्दैछ साथीहरू। तपाईँहरूले जति देख्न सक्नुहुन्छ त्यसरी नै चल्दैछ कि, तर मलाई थाहा छ नि त, मलाई थाहा छ, भोग्नेलाई थाहा छ नि त कति गाह्रो हुँदैछ भनेर। नेपाल फर्किनु मन लागेर साथीहरू मलाई लु पैसा पठाइदेऊ है, काइली साइली दाजुहरू पैसा पठाइदिनु होला। म फेरि पनि नेपाल आउन चाहन्छु, नेपालको जिन्दगी जिउन चाहन्छु। जापान आएको 3 महिना भइसक्यो, 3 महिनामा मलाई यहाँ 3 जुनी कटे जस्तो लाग्दैछ, 3 जुनी कटे जस्तो लाग्दैछ। यहाँ काममा जानुपर्छ, काममा गएन भने खान पाइँदैन, हातमा कसरी जोड्न पाइँदैन रे। पढ्न जानुपर्छ, पढेन भने के पनि आउँदैन रे। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। ट्राफिक लाइटमा बस्नुपर्छ यसरी, काममा ढिलो भए बेलामा त त्यहाँ हेरेर कम्ता रमाइलो छ साथीहरू। के रमाइलो, अरूको जिन्दगी के रमाइलो, मेरै रमाइलो छ। मान्छेहरू हिँड्छन्, आफ्नै तालमा हिँड्छन्, एकअर्काले एकअर्कालाई हेर्दा पनि हेर्दैनन्, चिन्दा पनि चिन्दैन। साथीहरू, जापान आएर जापानिज भाषा पर्फेक्ट बनाउला भनेको होइन, काममा जानुपर्छ अनि जापानिजहरू आउँछ, दोको कारा किमा सिताका भन्छ, नेपालको कारा किमा सिता भन्छ, हेलो नमस्ते सन्चै हुनुहुन्छ भन्छ। के भन्नु अब, जापानिज भाषा उनीहरूबाट हामी सिकाउला भनेको उल्टो हामीबाट नेपाली सिक्न खोज्छ। अनि भाषा त यी भाषा बन्नु त, भाषा त यी भाषा बन्नु त नेपाली पुरै बोल्न खोज्छ। हे भगवान्, हामी कसरी जापानिज भाषा बोल्न खोजिन्छ नजानी नजानी ताता र तुतु, उनीहरू पनि त्यसरी नै बोल्छ, सन्चै हुनुहुन्छ, कस्तो छ तपाईँलाई भन्नु थाल्छ। के भन्नु अब, जापान आएर जापानिज भाषा सिक्नु त त्यही हो साथीहरू, जापानिजहरूलाई चाहिँ खत्रा नेपाली भाषा सिकाउनु पर्नेछ, नेपाली बनाइदिनु पर्नेछ। अब हामी जापानिज बन्नु भने यो थोप्रा देख्ने बित्तिकै कहाँबाट आएको भनेर सोधिहाल्छ। थोप्रा देख्ने बित्तिकै कहाँबाट आएको भनेर सोधिहाल्छ। मलाई जापानिज बन्नु छैन, मलाई नेपाली हुनुमा गर्व छ, मलाई नेपाल आउनु मन छ, नेपाल आउनु मन छ नि। जिन्दगीको तालमेलै मिलेको छैन यहाँ जापान आएर। आहा, कस्तो मिठो हावा आयो। तर काममा जानु भनेको नेपालीको बानी त्यही हो। अब जति छिटो गयो भने पनि नेपाली अल्छी हुन्छ भनेर थाहा छँदैछ होला हाम्रो साउबा तेन्चुलाई। यसो यहाँको हावा खाएर जानु। आहा, कति मिठो हावा।
नेपालमा यसलाई पैयुको बोट भन्छ, यसलाई पैयु। यिनीहरूको यहाँ यो के अरे साकुरा, यिनीहरूको राष्ट्रिय फुल हो रे यो। नेपालमा हामी दाउरा त पोल्न मिल्दैन भनेर हामी यसको दाउरा, यसको काठलाई त व्यवस्था गरिन्छ। यतातिर सबै पैयु नै पैयु छ, पैयु पैयु घारी पैयु पैयु। सुविधा हेर न सुविधा, बाटोमा पनि यहाँ पानी छ यसरी। यसो गर्मी भएकोलाई यसो हात धुनु काम लाग्छ, खुट्टा धुनु। जेसुकै होस् नेपालीको बानी, खेल्नुपर्छ एकछिन। यहाँ के हो न, हावाले टिङ टिङ के टिङ टिङ घन्टी मात्र बजाउँछ त लौ, के लेखेको बुझिँदैन, टिङ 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 मात्र बज्छ। यो चाहिँ मेरो क्लासको अगाडिपट्टि हो कि साथीहरू, या यो बिल्डिङको उतापट्टि हो मेरो क्लास। अनि यहाँ मर्मत गर्दैछ, के बिग्रेछ त्यो पुलको मर्मत गर्दै रहेछ यिनीहरूले। के हो, म त काठमाडौँमा यस्तै फिल हुन्छ साथीहरू। योभन्दा त बरु काठमाडौँ राम्रो होला हौ। के फरक छ, केही फरक छैन। ठुल्ठुला बिल्डिङ त काठमाडौँमा नि हेर्दै गरेको त उफ, बिल्डिङै बिल्डिङ। यो फुल पनि काठमाडौँ नेपालमा पाइहाल्छ जति पनि। यसलाई त हामी बोक्सी फुल भन्छ है गाउँघरतिर त, यो घाँस काट्दाखेरि। ट्रेन जाँदै रहेछ। यो लोकल ट्रेन कति ढिलो हिँड्छ भन्ने कुरा त योभन्दा त बरु कछुवा छिटो हिँड्छ होला हौ। अस्ति आएको बेला क्या यहाँबाट दाइले दाइसो लानुभएको थियो, अनि पछिबाट जानु खोजेको हामी त 2 घन्टै हराइगएको यति एरिया। यो एरियाभित्र अझै पनि दाइसो भेटेकै छैन हामीले। यहाँको दाइले पुऱ्याइदिएको दाइसो चाहिँ 2 घन्टा वहीँ किलै घुम्दा रोटी घुमाए जस्तै घुमाएको यही हो हामी साथीहरू। यहाँ चाहिँ बेलुका सुन्दर सुन्दर फुलहरू आएर यहाँ हरियाली आएर छम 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 नाच्ने ठाउँ हो क्या। अनि यो चाहिँ के हो, यो ढुङ्गाको मूर्ति हेर, नाम चाहिँ थाहा भएन, मस्त ठडाएर ल्याएर राखेको सुन्दर फुलहरू नाच्ने ठाउँ यो चाहिँ। यो चाहिँ यहाँ रेस्टुरेन्ट हो, यति लामो छ यहाँ माथिसम्म। यो के हो, यिनीहरूको पानीमा पनि के के डल्ला र डुलिराख्नु पर्ने हो। छ्या, ए घाँस हेर, घाँस यो नेपालमा भए म सबै काटेर मेरो गाई भैँसीलाई दिन्थेँ हो। इस छम। यहाँ चाहिँ म पार्कमा आइपुग्न लागेको। यो चाहिँ मेरो काममा जाँदाखेरि भेटिने पार्क हो। यसो म होइन कहिलेकाहीँ छिटो आयो बेला यसो पार्कमा बसेर टक्कसँगले जाने गर्छु कि। खेल्ने ठाउँ अब अलिक सानो भएको बच्चै भएको नि त यहाँ खेलेर जान्थेँ। यो उमेरमा खेल्न नसुहाउने, कुन उमेरमा आइएछ आइएछ, नखेल्न सुहाउँछ। काममा जा पढ, कममा जा पढ, त्यति हो। यहाँ सुलुलुलु पारेर खेल्ने ठाउँ। चुरोट खाइरहेको रहेछ केटकेटीहरू, नो स्मोकिङ अरे। यही चाहिँ नो स्मोकिङ, उतै त चुरोट खाइरह। के भन्नु अब, जापानिजहरूले आफै उनीहरूको रुल्स त फलो गर्दैन, हामी किन गर्ने होइन। यो चाहिँ पार्क। ल म त कति अग्लो देखेको यार, काँस यति ठुलो यति अग्लो भइदिएको भए। साथीहरू यहाँ तपाईँहरूले ठुलो बोर्डमा देख्न सक्नुहुनेछ यो छ्याङ छ्याङ र छुङ छुङ खाङ खाङ र फुङ फुङको प्रधानमन्त्रीहरू। भन्नु आउँदैन म छ्याङ छ्याङ र छुङ छुङ यत्रो छ है। हेर हेर्दै डर लाग्दो, राति यसरी नै आयो भने त यहाँ त हामी डरले मर्छ होला। यो चाहिँ जमिन मुनिको स्टेसन, जमिन मुनिको ट्रेन चढ्ने ठाउँ, सिधै कुरो अब नेपालीमा भन्नु पर्दाखेरि। म चाहिँ माथि माथि जानुपर्छ। अनि उफ गर्मी, ओह जमिन मुनिबाट निस्किँदैछ मान्छे भर्खर जन्मेर। को यहाँ पुग्नु पर्ने हुन्छ, म मेरो स्टेसन त्यहाँ हो। अब पुग्न पुग्न लागिसकेँ। तर यहाँ पनि माग्ने हुन्छ क्या, यहाँ माग्ने सुतिरह मस्तले।
पऱ्यो अरे, यिनीहरू पत्याउँदैन, के गर्ने, अघि अघि हिँडिदिन्छ। अनि त्यहाँ चाहिँ ट्रेनमा पैसा सकेको बेला टक्क हाल्ने ठाउँ। स्टेसन छिरिसकेँ। यो मेरो कार्ड हो, यहाँ देखाएको छु, टक्क फुल छ यहाँ, पैसा यति छ। म यता जानुपर्ने हुन्छ अब ट्रेन चढ्नलाई। स्टेसनमा पुगेको 3:50मा मात्र आउने रहेछ ट्रेन। भगवान्, मेरो ट्रेन चाहिँ यताबाट आउँछ, यो तलतिर जाने हो त। अब कतिखेर 10 मिनट बस्नुपर्छ अब वेटिङ रुम रे। उभिने यताको नजारा हेर्ने। मेरो ट्रेन आयो, अब चढ्नु पर्ने हुन्छ। ट्रेनभित्र बोल्न मिल्दैन रे, बोले नि के गर्नु, मैले बोलेको यिनीहरूले बुझ्दैन, यिनीहरूले बोलेको मैले बुझ्दिनँ।
左側です。The next station is Ishikawacho, JK9.
टक्कसँगले ट्रेनबाट झरिसकेको साथीहरू, अनि त्यहाँदेखि बाहिर निस्किनु पर्ने हुन्छ लाइनमा बसेर। ट्रेनको कार्ड टक्क पारेर देखाएर निस्किनु पर्ने हुन्छ, अनि पैसा काट्छ नि त। अब चाहिँ म मेरो काममा पुग्न लागेको साथीहरू होइन, गर्मी। मेरो कामको पसल चाहिँ यहाँ पर हो, देखिँदै पनि छ है, गाडी आउनु पर्ने भगवान्। ऊ त्यहाँ पर हो, आज नि खुल्ला छैन रहेछ, फेरि बस्नुपर्छ होला। मेरो काम पनि आइपुग्न लाग्यो साथीहरू होइन, यस्तै त्यस्तै हो। अब काममा गइसकेपछि म बिजीको बिजी हुन्छु, त्यहाँ भिडियो बनाउन पाउँदैन कि होइन, भरे म फर्किने बेलामा भिडियो बनाउँछु साथीहरू। अहिलेलाई चाहिँ यति नै। ल भाइको मस्त त्यहाँ टेन्सनले देख्नुभयो। अब म काममा गएँ साथीहरू। मैले यो चप्पल लाउनुपर्छ, यस्तो कपडा लगाएर काम गर्नुपर्ने हुन्छ साथीहरू। यो पनि हिजो धुन भनेर लगेको थिएँ, अनि हिजो धुन नि पाएन, ढिला भएर। आज बिहान धोएर ल्याएको, चिसै छ साथीहरू, पर्फ्युम भर्खर लगाएको छु। म चाहिँ मेरो पसलमा आइसकेँ, तेन्चो चाहिँ कता जानुभयो थाहा छैन। अब म चाहिँ भित्रमा गएर काम गर्नुपर्ने हुन्छ साथीहरू। खाना पकाऊ, यहाँ मैले थुप्रो बनाउनु पर्ने चिजहरू हुन्छ साथीहरू। साथीहरू कामबाट फर्केको 12:07मा मात्र ट्रेन आउने रे, यहाँ माथि देखाइरहेको छ कि ठ्याक्क 12 बजिरह। अनि म चाहिँ यहाँ स्टेसनमा छटपटी छटपटी भएर यहाँ कतिखेर गएर खाना खाएर पोक्लुक्क निदाम निदाम भएछ।
本日も JR 東日本をご利用くださいましてありがとうございます。今度の2番線の電車 は0 時7分発各駅停車蒲田行きです。
एक्लै छु साथीहरू, यतिखेर छुट्टी हुन्छ, के गर्नु,
この電車は10両です。
कराउँछ मात्र रिस उठेर आउने भने कतिखेर आइपुग्ने है। 12 भर्खर 12 7 मिनट पर्खिनु पर्ने। म चाहिँ कामबाट आइसकेको छु, अनि आएर फ्रेस भएको, यहाँ मुखसुख धोएर फ्रेस भएको साथीहरू। अनि रातिको 1:30 भएको छ साथीहरू। अनि अब म सुत्नुपर्ने हुन्छ खाना खाएर। अनि तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।